सकेपछि हामीले यो होल पेजलाई एउटा कुनै कलर दिनु पर्यो। सर्टेन कलर सर्टेन एरियाको लागि मात्रै दिए पनि हुन्छ। हामी चाहिँ के गर्छौँ, होल पेज सेलेक्ट गर्छौँ। त्यसको लागि यो यतापट्टिको लेफ्ट टप कर्नरमा एउटा एरो दिएको, एरो जस्तो दिएको हुन्छ, यसमा क्लिक गर्ने। क्लिक गरिसकेपछि होल सिट के हुन्छ, सेलेक्ट हुन्छ। सेलेक्ट भइसकेपछि यो माथि गएर हाइलाइट गरिदिने, कुनै एउटा कलर आफूलाई जुन मनपर्छ त्यही एउटा कलर चुज गर्ने। सपोज कुन कलर, यो एउटा कलर चुज गरेँ मैले। यति गरिसकेपछि अब म के गर्छु भने एउटा सेप लिन्छु, इन्सर्टमा जान्छु। इन्सर्टमा गइसकेपछि यहाँ इलस्ट्रेटर भन्ने अप्सन छ, कुनैमा सेपहरू भन्ने अप्सन अगाडि नै एपियर हुन्छ। म यसमा इलस्ट्रेटरमा क्लिक गर्छु। क्लिक गरिसकेपछि यहाँ सेप भन्ने अप्सन छ। सेपमा क्लिक गरिसकेपछि म कुन सेप लिन्छु भने यो राउन्डेड रेक्टेङ्गलवाला सेप लिन्छु। यसमा क्लिक गर्छु। क्लिक गरिसकेपछि यसबाट म यहाँ तल ल्याएर एउटा सेप ड्र गर्छु। यो एउटा सेप भयो, यो सेप ड्र गर्छु। ड्र गरिसकेपछि हामीले अब यसलाई कुनै छुट्टै कलर दिन मन छ भने छुट्टै कुनै कलर दिन सक्छौँ। यसरी सरी यो सेप फिलमा गएर सेप फिलमा क्लिक गर्ने। अब हामीलाई कुनै कलर दिन मन छ भने त्यो कलर राख्ने। जस्तै म यो डिप ब्लूवाला कलर राख्छु। यसरी हामीले यसलाई मुभ पनि गर्न सक्छौँ, ठुलो पनि बनाउन सक्छौँ। यसरी ठुलो बनाउने। ठुलो बनाइसकेपछि अब फेरि के गर्छौँ, अर्को एउटा सेप लिन्छु म। इन्सर्टमै जान्छु अनि इलस्ट्रेटरमा जान्छु अनि एउटा सेप लिन्छु। सेपमा गएर अब चाहिँ के लिन्छु, यो रेक्टेङ्गलवाला सेप लिन्छु। यति ड्र गर्छु। हामीले पछि यो बढाउन घटाउन पनि सक्छौँ। सेप फिलमा के गर्छु, सेप फिलमा सेम कलर राख्छु म। अनि त्यसपछि सेप आउटलाइन केही राख्दिनँ। त्यसपछि अब म यहाँ के लेख्छु भने स्कुलको नाम लेख्छु। त्यसको लागि के गर्ने, सेपमा क्लिक गरिसकेपछि यतापट्टि एउटा स्मल टेक्स्ट बक्स जस्तो एपियर हुन्छ, त्यसमा क्लिक गर्ने। त्यसमा क्लिक गरेर यहाँ क्लिक गरेपछि हामीले यहाँ नाम लेख्न सक्छौँ। नाम के लेख्ने, सपोज एबिसी स्कुल लेख्छौँ। ABC school. अब यसको साइज के गर्छौँ हामी, यसरी पहिले सेलेक्ट गर्ने, होममा जाने। होममा गइसकेपछि हामीले यसको फन्ट स्टाइलहरू चेन्ज गर्न सक्छौँ। म के राख्छु, अल्जेरियनमा राख्छु। त्यसपछि यसलाई के गरिदिने, ठुलो, यसको फन्ट साइज ठुलो बनाइदिने, बिचमा राख्छु। यसको कलर हामीले चेन्ज गर्न सक्छौँ छुट्टा छुट्टै कलरमा। यहाँबाट फन्ट कलरबाट हामीले जस्तो कलर चाहिन्छ आफूलाई त्यस्तै कलर राख्न सक्छौँ। म रेड राख्छु। अब यो पनि भयो, यति भयो। जस्तै एबिसी स्कुल। हामीले अब यो सेपलाई फर्म्याट गर्नु पर्यो भने अथवा यसलाई एडिट गर्नु पर्यो भने यही सेपमा के गर्ने, डबल क्लिक गर्ने। डबल क्लिक गरिसकेपछि यहाँ माथिपट्टि अप्सनहरू आउँछ। जस्तै यसको सेप फिल चेन्ज गर्नु पर्यो भने हामीले अर्कै कलर राख्न सक्छौँ, यसरी अर्कै कलर राख्न सक्छौँ। अनि त्यसपछि यसलाई यस सेप फिलमा त्यही कलर राख्छौँ। त्यसपछि आउटलाइन राख्नु पर्यो भने आउटलाइन कस्तो राख्ने, आउटलाइन के राख्छु म, ब्ल्याक राख्छु सपोज। अब आउटलाइनको यहाँ वेट हामीले चेन्ज गर्न सक्छौँ, कति बाक्लो बनाउने आउटलाइनलाई, जस्तै यसरी बाक्लो बनाउने, छोटो बनाउने, सरी पातलो बनाउने। अनि आउटलाइनको स्टाइल जस्तै यो ड्यासवाला राख्ने कि कस्तो राख्ने त्योहरू हामीले चेन्ज गर्न सक्छौँ। जस्तै मैले यो राखेँ। अब यति भयो। यति भइसकेपछि हामीलाई अब के राख्छौँ अर्को, एटेन्डेन्स सिट भनेर हामी लेख्छौँ। फेरि इन्सर्टमा जाने, त्यही इलस्ट्रेटरमै जाने, त्यसपछि सेपमा जाने, त्यसपछि राउन्डेड रेक्टेङ्गल जुन लिए पनि हुन्छ। अनि हामी यहाँ के लेख्छौँ, ल ओके यति भयो। यति भइसकेपछि माथि यो टेक्स्ट बक्समा यहाँ पनि छ, यहाँ पनि छ, जहाँबाट सेलेक्ट गर्दा पनि हुन्छ। टेक्स्ट बक्समा क्लिक गर्ने, क्लिक गरेपछि यहाँ बिचमा ल्याएर एकचोटि क्लिक गर्ने अनि के लेख्छौँ, एटेन्डेन्स सिट भनेर लेख्छौँ हामी। सरी, यो यसलाई भएछ, सेलेक्ट गर्छौँ। फेरि सेलेक्ट गरेर होममा जान्छौँ। होममा गइसकेपछि फेरि यहाँ फन्ट स्टाइलबाट यो हामी अल्जेरियन फन्टमा चेन्ज गर्छौँ। त्यसपछि यसको साइज यो सेन्टरमा राख्छौँ, बिचमा राख्छौँ सेन्टरको। त्यसपछि यसको कलर चेन्ज गर्न मिल्छ, आफूलाई जस्तो चाहिने हो त्यस्तो कलर राख्ने हो। त्यसपछि यसलाई हामीले तलमाथि मुभ गर्न सक्छौँ, जहाँनिर चाहिएको हामीलाई त्यहीँ राख्ने। अब यसको यो सेपको हामीलाई सेप फिल चेन्ज गर्नु पर्यो भने यहाँ जाने, अर्को कुनै कलर हामीले राख्न सक्छौँ, ब्ल्याक राख्न सक्छौँ। यति भयो। अब यति भइसकेपछि हाम्रो एउटा क्लास 12 र क्लास 11 भन्ने क्लास छ। त्यसको लागि हामी के गर्छौँ, सिधै यसलाई कपी गरिदिने, कपी गर्ने, पेस्ट गरिदिने, कन्ट्रोल भी गर्ने, त्यसमा क्लिक गरेर त्यसपछि कन्ट्रोल सी गरेर कपी गर्ने, कन्ट्रोल भी गर्ने, पेस्ट गर्ने। यति गरिसकेपछि यहाँ भित्र मात्रै हामीले के गर्न सक्छौँ, टेक्स्ट चेन्ज गर्न सक्छौँ। यसमा क्लिक गर्ने, यो टेक्स्ट डिलिट गर्ने अनि क्लास 11 भयो। त्यसपछि फेरि यसैलाई के गर्ने, यसमा क्लिक गर्ने, कन्ट्रोल सी गर्ने, कन्ट्रोल भी गर्ने, यो अटोमेटिकली पेस्ट हुन्छ। यसलाई मुभ गर्ने, यतापट्टि के गर्छौँ, क्लास 12 यति गर्छौँ। यति गरिसकेपछि अब यिनीहरूको साइजहरू बढाउन घटाउन मिल्छ, यति गर्ने। अब यति गरिसकेपछि अब हामीले यो क्लास 11 मा क्लिक गर्ने बित्तिकै कहाँ जानु पर्यो, यो सिटमा जानु पर्यो। त्यसको लागि हामीले हाइपर लिङ्क गर्नुपर्छ। त्यसको लागि के गर्ने, यसमा एकचोटि सेलेक्ट गर्ने, राइट क्लिक गर्ने। राइट क्लिक गरिसकेपछि के आउँछ, हाइपर लिङ्क भन्ने अप्सन आउँछ। यसमा क्लिक गर्ने हाइपर लिङ्कमा। अब हाइपर लिङ्कमा क्लिक गरिसकेपछि यहाँ लिङ्क टु भन्नेको तलपट्टि सेकेन्ड नम्बरमा प्लेस इन this document भन्ने अप्सनमा क्लिक गर्ने। क्लिक गरिसकेपछि हाम्रो यहाँ कतिवटा सिट छ त्यो सबै एपियर हुन्छ। जस्तै मेन मेन्यु भन्ने एउटा सिट छ, हामीले यहाँ देख्न सक्छौँ। अनि क्लास 11 भन्ने एउटा सिट छ, यो यहाँ छ तल। क्लास 12 भन्ने सिट छ, यो तल छ। हामीले यो फाइलमा जतिवटा सिट बनाएको छौँ त्यो सबै एपियर हुन्छ। अब हामीलाई त्यहाँ क्लिक गर्ने बित्तिकै कहाँ जानु पर्यो, यो क्लास 11 भन्नेमा जानु पर्यो। यसमा क्लास 11 सेलेक्ट गर्ने अनि ओके गर्ने, सक्यो। अब केही पनि गर्नु परेन। अनि हामीले यहाँ क्लास 11 मा माउसको कर्सर लाने बित्तिकै अघि नै केही आउँदैन, जस्तै यहाँ लग्यो भने केही आउँदैन। अब यहाँ लगेपछि मान्छेको ह्यान्डको सिम्बल आउँछ। यसमा क्लिक गर्ने बित्तिकै क्लास 11 मा गयौँ हामी। अब सेम त्यसै गरी हामी के गर्छौँ, क्लास 12 लाई पनि राइट क्लिक गर्ने, हाइपर लिङ्कमा जाने, त्यसपछि प्लेस इन this डकुमेन्टमा क्लिक गर्ने, क्लास 12 सेलेक्ट गर्ने, सक्यो। अब यसमा पनि के हुन्छ, क्लिक गर्ने बित्तिकै हामी क्लास 12 को सिटमा अटोमेटिकली जान्छौँ। अब यसमा हामीले क्लिक गर्दाखेरि यहाँ पनि क्लिक भइरहेछ, यहाँ पनि क्लिक भइरहेको छ, यहाँ पनि क्लिक भइरहेको छ। अब हामीले यो सिटमा चाहिँ हामीले कहाँ मात्रै क्लिक गर्छौँ, कि क्लास 11 मा क्लिक गर्छौँ कि क्लास 12 मा मात्रै क्लिक गर्छौँ। त्यसको लागि हामी के गर्छौँ, यहाँ माथि फर्म्याटमा जाने अनि यसलाई के गर्ने, प्रोटेक्ट सिट गरिदिने। प्रोटेक्ट सिटमा क्लिक गरिसकेपछि अब हामीलाई के हुन्छ, allow all users of this worksheet to select locked cells, अनि सेकेन्डमा छ सेलेक्ट अनलक्ड सेल्स भनेको छ। हामी के गर्छौँ, select unlocked cell, sorry select, यो सेलेक्ट अनलक्ड सेलमा मात्रै टिक गर्छौँ, अरू सबै अनचेक गर्छौँ अनि ओके गर्छौँ। ओके गरिसकेपछि हाम्रो कतै पनि सेलेक्ट हुँदैन। जस्तै यहाँ मैले क्लिक गर्छु, कतै पनि केही पनि हुँदैन।
यहाँ पनि क्लिक हुँदैन, यहाँ पनि क्लिक हुँदैन, यहाँ पनि क्लिक हुँदैन, यहाँ पनि हुँदैन। यहाँ लग्यो भने यहाँ मात्रै के हुन्छ, क्लिक हुन्छ। हामीले त्यसरी फर्स्टमा के गर्ने, फर्म्याटमा जाने, त्यसपछि प्रोटेक्ट सिटमा जाने, त्यसपछि हामी सेलेक्ट अनलक्ड सेलमा मात्रै क्लिक गर्ने। अब यसलाई हामीले पछि एडिट गर्नु पर्यो भने हामीले यहाँबाट एडिट गर्न मिल्दैन। के गरी एडिट गर्नुपर्ने टाइम आयो भने फर्म्याटमा जाने अनि फेरि अनप्रोटेक्ट सिट गरिदिने, अनि यहाँबाट फेरि हाम्रो जहाँ क्लिक गर्छौँ त्यहाँ क्लिक हुन थाल्छ। अब सकिसकेपछि फेरि फर्म्याटमा जाने अनि प्रोटेक्ट सिट गरिदिने, अनि प्रोटेक्ट सिट गर्ने बित्तिकै यहाँ आउँछ, अप्सनहरू आउँछ। यसबाट हामीले सेलेक्ट अनलक्ड सेल्स मात्रै गर्ने, त्यसपछि ओके गरिदिने, सक्यो। बाई डिफल्ट सबै सेलहरू हाम्रो लक भएको हुन्छ। अब हामीले जस्तै क्लास 11 मा गइसकेपछि हामीलाई यहाँ अब माथिपट्टि एउटा सेप राखौँ, एउटा बटन राखौँ, मेन मेन्यु भन्ने बटन राखौँ। त्यसमा क्लिक गर्ने बित्तिकै के होस्, हामी मेन मेन्युमा पुगोस्। जस्तै फेरि इन्सर्टमा जाने, इलस्ट्रेटरमा जाने, सेपमा जाने, एउटा ड्र गर्छु म। यो सेप फिल म ब्ल्याक राख्छु, अनि त्यसपछि सेप आउटलाइन पनि राख्छु म। यसमा चाहिँ सेप आउटलाइन अलि ठुलो बनाउँछु। अनि यसमा के गर्ने, टेक्स्ट बक्समा क्लिक गर्ने, त्यसपछि यहाँ के लेख्छु, मेन मेन्यु लेख्छु। क्याप्स लक अन भइराखेको रहेछ, ओके। मेन मेन्यु लेखेँ। अब यो मेन मेन्युलाई भित्र लगेर सेलेक्ट गर्ने, यसरी सेलेक्ट गरिसकेपछि यसको म फन्ट चेन्ज गर्छु। यसको क्यालिब्रीको ठाउँमा अल्जेरियन राख्छु, अनि फन्ट साइज चेन्ज गर्छु, सेन्टरमा राख्छु, सेन्टर बिचमा राख्छु। यति भइसकेपछि यसको फन्ट कलर पनि चेन्ज गर्छु, रेडै राख्छु। अब यति भयो। यति भइसकेपछि यसमा क्लिक गर्छु, कन्ट्रोल सी गर्छु। अब क्लास 12 मा जान्छु, यसमा डाइरेक्ट कन्ट्रोल भी गरिदिन्छु, अटोमेटिकली के हुन्छ, पेस्ट हुन्छ। अब यहाँ अहिले हामीले क्लिक गर्दाखेरि केही पनि देखाउँदैन, डाइरेक्ट यसमै क्लिक हुन्छ। अब हामीलाई के गर्नुपर्ने छ, यस मेन मेन्युमा क्लिक गरिसकेपछि हामी कहाँ पुग्नु पर्यो, यहाँ पुग्नु पर्यो। त्यसको लागि हामी के गर्छौँ, क्लास 11 बाट सुरु गरौँ। यसमा राइट क्लिक गर्ने, हाइपर लिङ्क भन्ने अप्सन आउँछ, त्यसपछि प्लेस इन this document, त्यसपछि कहाँ जाने, हामी मेन मेन्युमा पुग्नु पर्यो। यसमा क्लिक गर्ने, ओके गर्ने, सक्यो। अब हामी यहाँ लगेपछि क्लिक गरेपछि डाइरेक्ट यसमा पुग्छौँ। फेरि 12 मा जाने, यहाँ पनि राइट क्लिक गर्ने, हाइपर लिङ्कमा क्लिक गर्ने, त्यसपछि प्लेस इन this document आउँछ, मेन मेन्युमा क्लिक गर्ने, ओके गर्ने, सक्यो। यति गरिसकेपछि यहाँ क्लिक गरेपछि हामी कहाँ जान्छौँ, डाइरेक्ट यहाँ पुग्छौँ मेन मेन्युमा।